क्या राम्रो सिन छ यार। सो फेरि पनि होला, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि न्यू डे न्यू भ्लग लिएर आएको छु। अनि सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै दिनपछि चाहिँ भ्लग हान्दैछु, किनकि अलि दिन त्यस्तै कारणले चाहिँ भ्लग हानेको थिइनँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ भ्लग हान्ने भनेर बिहान बिहानै धेरै पछि हो कि म बिहान बिहानै उठेर ट्याक्क भ्लग हानेको। ट्याक्क पारिपट्टि पनि क्या भ्यू देखियो कि सट्ट ट्याक्क सिनेमेटिक जस्तो बनाइदिनु अहिले जस्तो। अनि ट्याक्क बिहान बिहानको भ्यू पनि त खतरा खाने। अनि त्यहाँ पुरै कुहिरो उस्तो लाएर हो कि त्यो चाहिँ पुरै उस्तो लाएर क्या राम्रो देखियो। अनि यतापट्टि फेरि बिहान घाम आउनु लाग्यो, यता फेरि उसो आउनु लाग्यो देखियो। अनि त्यही हो, अब धेरै दिनपछि भ्लग हाल्दैछु, सपोर्ट गरिदिनु होला। अनि यस्तै नै छ। अनि कता जाने के गर्ने केही थाहा छैन, सिधै ऱ्यान्डम न्युज भ्लग स्टार्ट गरिदिएको। अनि धेरै पछि गरिदिउँ न त। अनि फेरि धेरै धेरै भयो भने चाहिँ धेरै उस पनि हुन्छ कि बनाउने उस झ्याउ लाग्ने ओर्ने नै हुन्छ। सो त्यही कारणले नै उस गरेको। अब चाहिँ ट्याक्क चिया सिया खान्छ। मम्मीले चाहिँ त्यहाँ कुँडोहरू दिँदै हुनुहुन्छ बाख्रालाई, अनि भैँसीहरू दुहुँदै हुनुहुन्छ। अनि चिया सिया खाइन्छ होइन। अनि अहिले चिया खाने बेलामा भेटौँ लाग्छ, अहिले एकछिनपछि भेट्छु है त। सो गाइज, म चाहिँ ट्याक्क खानासाना खाएर नि मैले फेरि भ्लग गर्छु भनेको थिएँ। अनि फेरि मैले फेरि हिजो गेम क्रिकेट चलिरहेको नि, अहिले चाहिँ म्याचहरू चलिरहेको, त्यसको कारणले म्याचहरू हेर्नलाई ट्याक्क आज आइसक्यो भनेर सेड्युल थियो क्या, सेड्युल राखेको थियो क्या। अनि 2 तारिकको छ भोलि हो 2 तारिक चाहिँ, आज चाहिँ 1 नम्बर 1 डिसेम्बर, डिसेम्बर 1 हो, भोलि चाहिँ डिसेम्बर 2 हो नि। डिसेम्बर 2 को रहेछ म्याच चाहिँ। मैले चाहिँ त्यही डिसेम्बर 1 कै होला त आजै होला भनेर ट्याक्कै हिजो नि ख्याल गरेन। आज नि त्यत्रो बेर बस्यो हेर्छु भनेर 9:15 देखि जो लगभग 9:15 टाइम भएको थियो, त्यत्रोदेखि जो मैले उस गर्छु भनेर गेम हेर्छु। अनि त्यहाँबाट भ्लग अहिले पछि गर्न होला, गेम हेर्दाखेरि कति उस गर्ने, गेमको त के देखाउनेहरू भनेर सोचिरहेको थिएँ। अनि भोलिको रहेछ कि म्याच त। अनि त्यहाँबाट आज फेरि भ्लगको के को उस होला भनेर त थाहा नै पाइसक्नु भयो होला, किनकि थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुहुन्छ। आज चाहिँ स्पेसल डे क्रेजी स्क्वाडको, किनकि क्रेजी स्क्वाडमा आज चाहिँ गीत क्रेजी भ्लग अर्थात् सन्तोष दाई, नितु भाउजू अनि दाईहरूको चाहिँ गीतहरू रिलिज हुँदैछ आज चाहिँ। अनि सबैले गएर सपोर्ट गरिदिनु होला। मैले ट्याक्क 5:30मा हो मेरो भ्लग चाहिँ भोलि हाल्छु होला सायद, आज नि हाल्न सक्छु, भोलि नि हाल्न सक्छु, निदो छैन चाहिँ होइन। मैले अब कतिको फ्री हुन्छु के हुन्छु भन्ने कुरा हुन्छ। अनि त्यहाँबाट फेरि मैले भ्लग त्यसरी गर्ने नि थिइनँ। आज चाहिँ अब यत्रो महिना नगरेको, एक मन्थै भएको थियो कि मैले त भ्लगै नगरेको। अनि फेरि आज गरिदिउँ न त भ्लग भनेर सोचेर अनि मैले गर्न लागेको। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि एक महिनापछि गरेको, अनि के बोलौँ के गरौँ भन्ने हुन्छ हुनलाई चाहिँ। तर त्यही पनि अब बिस्तारै बिस्तारै अब फेरि त भ्लगमै ब्याक हुँदैछु। अनि केही प्रब्लमले गर्दाखेरि, केही प्रब्लम आउँदाखेरि भ्लग यत्रो महिना नआएको। अब चाहिँ डेली जो आउँछ सायद पनि, मैले टाइम रहेसम्म टाइम मिलाएर भयो भने हजुरहरूलाई भ्लग दिने नै छु। अनि सायद पनि कस्तो भन्दाखेरि घरतिर भएपछि फेरि ठ्याक्क काली रहेछ, काली कस्तो तर्साइदिएको एक्काइ पछाडि। अब यो बेलामा त सिजनमा त काली हुन्छ नि, के भन्न लागेको थिएँ बिर्साइदियो। कस्तो भन्दाखेरि यो अब घरतिर बसेपछि फेरि भ्लगहरू डेली दिन त हुन्थ्यो, डेली दिएर मन पराउनुहुन्छ नि भन्ने कुरा हुन्छ कि। अब गाउँले भ्लग अब त्यस्तो कोही पनि जान्न, अब एक्लै नै छु नि। अनि सायद पनि त्यो टाइम मिलेसम्म त टाइम मिल्दाखेरि जान्छु उठ्छु, त्यो छुट्टै कुरा हो। टाइम नमिल्दाखेरि बनाउने नै छु अब चाहिँ। होइन, टाइम नमिल्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब भ्लग घरको हुन्छ, त्यति फ्यामिली मात्रै हुन्छ कि फ्यामिली भ्लगै हाल मन नलाग्ने। अब मम्मी बिहान स्कुल जानुहुन्छ, बाबाको पनि काम हुन्छ, कति के हुन्छ, अनि अन्त घर हुनुहुन्छ, म मात्र हो लास्टमा एक्लै। अनि मैले डेली भ्लग हाल्न चाहिँ त्यसरी यो नमिलेको चाहिँ अनि सकेसम्म चाहिँ दिने नै छु। अनि ट्याक्क यहाँ अम्मा खाना भनेर आएको, ट्याक्क हेर्नु न त्यहाँ दुइटा आएछन्, ट्याक्क दुइटै चाहिँ टिपेर लैजान्छु। अहिले चाहिँ माथि पनि छन् होला त, अब चाहिँ निक्लिन लागिसक्यो। अनि ट्याक्क यहाँ टिपिसक्यो। अनि फेरि यहाँ आएको पुरै कुरै कुरो छ कि, पुरै कुरै कुरो छ यता चाहिँ पुरै। अब घरतिर त यस्तै हो, पुरै कुरै कुरो भयो, त्यहाँबाट कुरै कुरो भयो। अनि फेरि यो क्यामेराको एङ्गल बिगारेको चाहिँ उस गर्दाखेरि ब्लग निकाल्दाखेरि गोजामा थियो, अनि निकालेको। अनि ट्याक्क खुर्सानीहरू नि त्यहाँदेखि आएँ। अनि अब यता खुर्सानीहरू नि भ्याइएछ आजकल चाहिँ। ए यस्तो छ पुरै बुट्टाहरू। अब फेरि अब चैत वैशाख जेठ चैत वैशाखमा चाहिँ हुन्छ अब चाहिँ। अनि फुलहरू नि अब चाहिँ लगभग सकिसक्यो, फुलेर नि उलेर भ्याइ नै सक्यो, अब त छँदै छैन। अनि ट्याक्क तोरीहरू नि राम्रो भएको चाहिँ हाम्रोमा पानी आएको कारणले गर्दा यहाँ क्या राम्रो फुल छ है। ट्याक्क सिनेमेटिक भिडियोहरू हाल्छु अनि यतादेखि बनाएर, अनि बिहानको नि अलिअलि अगाडि सिनेमेटिक भिडियोहरू नि हाल्ने चाहिँ छु। अनि के कसो हुन्छ हेर्दै गर्नु होला। अनि अब घर जान्छु। अनि ट्याक्क त्यहाँ मैले चाहिँ त्यही भन्नलाई यो भ्लग गरेको आज चाहिँ। आजको मेन टाइटल थम्बनेल र टाइटल हेरेर थाहा नि छ पाइसक्नुहुन्छ। अनि मेन चाहिँ दाईहरूको गीत रिलिज हुने 5:30मा हो। अनि दाईहरूको ब्रोडकास्ट च्यानलमा जोइन हुन सक्नुहुन्छ, जोइन नभएको चाहिँ अनि गएर क्रेजी दाईको के छ त्यहाँ उस इन्स्टाग्राममा सन्तोष दुवाडी चाहिँ छ होला, सायद सन्तोष दुवाडी चाहिँ छ होला। त्यहाँ गएर दाईको ब्रोडकास्ट चाहिँ तलपट्टि लिङ्क छ, ब्रोडकास्टमा गएर जोइन हुन सक्नुहुन्छ। क्रेजी सन्तोष छ कि सायद सन्तोष दुवाडी चाहिँ छ होला, सायद के छ क्रेजी सन्तोष जो हो। अनि मैले चाहिँ कन्फ्युज भएँ किनकि बिहानै यो क्या मैले स्टोरी राखेको हिजो हो कि बिहान हो, अनि त्यही पनि अब झुक्किन्छ नि कत्रो काहीँ त। अनि त्यही यो भिडियोलाई माया देखाइदिनु होला। अनि मैले मेरो उस पनि पोस्ट पनि गरिदिनेछु, कमेन्ट्री पोस्ट पनि मैले हालिदिनेछु दाईहरूको चाहिँ। म त्यस्तै मेरोमा जति सब्सक्राइबर हुनुहुन्छ त्यति चाहिँ गएर दाईको गीतलाई नि एकदम हेरिदिनु होला, माया गरिदिइरहनु होला। अनि दाईलाई नि मलाई नि गरिदिनु नबिर्सिनु होला। अनि त्यही हो, अब घरतिर नि जान्छु, यसो भिडियोहरू अगाडि यो सिनेमेटिक हालिदिनु होला, अनि बनाउँछु यसो यताउति त्यत्तिकै। अब धेरै भ्लग यत्तिकै बोल्दा बोल्दा नि तपाईँहरूलाई नि लाग्न सक्छ। सो त्यही हो गाइस, अब चाहिँ म घरतिरै गएर भेट्छु है त, अहिले एकछिनमा भेटौँला है त। सो गाइज म चाहिँ मम्मी नै आइसक्नु, अनि ट्याक्क 5:30 नि हुन लागिसक्यो, त्यहाँ बाख्राले आँटो हाल्दैछ। अनि म चाहिँ ठ्याक्क भ्लग गर्छु भनेर ठ्याक्क सम्झेँ, अनि पुरै पुगेको छैन नि, सो त्यही कारणले नि मैले पुरै गर्दैछु। अनि पुरा गर्न नि पऱ्यो। अनि त्यसपछि चाहिँ केही पनि गरेको छैन, माथि गएर अब हेर्न पर्ने हुन्छ दाइको म्युजिक भिडियो। अनि यहाँ चाहिँ लाइट छैन, अनि त्यो यो अब माथि जान्छु अनि अहिले भेट्छु है त। सो चिया पकाउन बोलाउनलाई म माथि गएर हजुर मैले काम गरेँ नि बाख्रा थुने। त्यही गाइस यो चाहिँ ठ्याक्क आइनिसक्यो। अनि यो चाहिँ चार्ज राख्ने, ब्याट्री डाउन भएर यस्तो हालतमा छ मोबाइल चाहिँ। यसै त्यही गर्छु भनेको मिल्ने भएन। अब चिया खाइन्छ। ट्याक्क रुम यस्तो छ मेरो चाहिँ। म चाहिँ यहाँसम्म जो सुत्छु गिटार सितार यहीँ छ, ब्याग स्याग सबै चार्जर चाहिँ यहाँ ल्यायो। अनि त्यही हो, अब तल जान्छु। चार्ज पनि लगाइन्छ दिनभरि, बिहान त हिजो लगाइदियो, दिनभरि लाग्दै लान्छ। अब अहिले भेट्छु है त। अहिले म्युजिक भिडियो आउन केही समय बाँकी छ, अब एकछिनपछि भेट्छु है त। सो गाइज, म चाहिँ ट्याक्क आइ नै सकेँ। अनि फेरि यहाँ डाटा साटा खोल्नु पनि पर्छ। अनि भ्लग चाहिँ कन्टिन्यू गर्छु। अनि ट्याक्क चिया नि ल्याएर सकेँ, बल्ल चिया खान लाग्यो। अनि ए आज चाहिँ सिरानीको उसहरू पनि खोलहरू पनि धोएको, रात चाहिँ यत्तिकै सुत्नु पर्ला जस्तो। अनि त्यहाँबाट त्यही हो, अब म्युजिक भिडियो 30 भइसक्यो, 5:30 भइसक्यो। मम्मीको मोबाइलमा मेरो चाहिँ त्यो अर्को चाहिँ चार्ज भएन बनाएर नि। अनि अब म्युजिक भिडियोतिर हेरौँ है त। अहिले म्युजिक भिडियो आएपछि भेटौँला। सो गाइज, म चाहिँ यसो म्युजिक भिडियो नि आएन, अनि यस्तो चाहिँ गीत गाएर सुनाऊँ कि भनेर। अनि त्यस्तो त आउन्न, त्यस्तो बजाउन नि आउन्न गिटार। अनि सो यस्तो ला भयो भने यसो तपाईँहरूलाई पनि मनोरञ्जन हुन्छ भनेर, नभए चाहिँ म दिनभरि चाहिँ बजाइरहेको हुन्छु। अनि यस्तो गीत भयो भने सुनाऊँ न त, भ्लग मात्रै कति बिचमा यति गीत पनि त मनोरञ्जन दिउँ भनेर। अब कस्तो हुन्छ बताइदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कमेन्ट लाइक सब्सक्राइब त गरिदिइहाल्नुहुन्छ अझ। अनि यसो जोडिनु होला मेरो च्यानलमा नि। एउटा गीत गाउँछु। अनि अब चाहिँ म्युजिक भिडियो आउँछ नि, आउँछ कि आउन्न नि थाहा छैन, भ्लग नि आएन दाइको। अब म्युजिक भिडियो आएपछि मैले यसो भयो भने रिभ्यू दिन्छु। अनि दाइको म्युजिक भिडियो चाहिँ अलि भयो भने यताउति सेयर गरिदिन्छु भन्ने थियो, न आएन। अब आएपछि चाहिँ गरिदिने नै छु। अब चाहिँ गीत गाएर सुनाउँछु है त एउटा गीत। यो गीत चाहिँ बसन्त भन्ने।
तिम्रो ओठलाई छुएर निस्की दोहोरेको झुटो रङ्गिन साँचो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छु भने दोहोऱ्याएर फेरि तिमीसँगै बित्छु। मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै। बन्द आँखाका सपनी पनि तिम्रै आकृति कोरिदिन्छ। बलिरहने मौसम पनि तिमी छौ साथ तर बसन्त हुन्छ, बसन्त हुन्छ।
सो गाइज, म चाहिँ गीत पनि गाएर भ्याइसकेँ। अनि ट्याक्क थोरै मिठो यति भयो भने त्यस्तो त हुन्न, त्यही पनि यसो अब गीत नआउन्जेल, म्युजिक भिडियो नआउन्जेल यसो चाहिँ गीत गाएको। अनि त्यहाँबाट सबैले सपोर्ट गरिदिनु होला म्युजिक भिडियोलाई। कतिचोटि भनौँ भन्न, धेरैचोटि भन्न त पर्दैन, त्यही नै। अनि अब चाहिँ म्युजिक भिडियो आएपछि भेट्छु। अनि मैले चाहिँ कुक्रुको परेर गएको थिएँ, किनकि त्यो भोइस तान्दाखेरि चाहिँ पुरै आफै गीत गाउनु लागेपछि भोइस तान्दाखेरि चाहिँ पुरै आफै चाहिँ कस्तो हुन्छ, आफ्नो उस शरीरको उस अवस्था कस्तो हुन्छ थाहा हुन्न कि मलाई चाहिँ, होइन, त्यस कारणले हो। अनि पछाडि लाइट पनि कस्तो आहा के आहा थाहा छैन, सिधै उहाँ सिरानीको ट्याक्क माथिपट्टि राखेर चार सिधै चार लाएर चार सिधै बनायो। अनि पड्क्यो भने के हुन्छ थाहा छैन, त्यहाँदेखि चार लायो यता ल्यायो। अनि त्यही हो, अब म्युजिक भिडियो आउँछ अनि भेटौँला है त, सानो रिभ्यू दिन्छु। अनि यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु होला आज चाहिँ। म्युजिक भिडियो कि त्यो रिभ्यू दिन्छु। अनि खाना खाना हो, अब बसेर जाँदा नि होइन। अब उज्यालैमा आएको म मान्छे 5:30मै उज्यालो उज्यालो थियो, म्युजिक भिडियो आएन कि त्यो के प्रब्लमले थाहा भएन। अब म्युजिक भिडियो आएपछि भेट्छु। सो गाइज, म चाहिँ म्युजिक भिडियो नि आइसक्यो अनि ट्याक्क हेर्नलाई रेडी छु। अनि 44-43 सेकेन्ड छ। यस्तो वेटिङमा थिएँ कि आजसम्म कहिले आउँछ कहिले आउँछ भन्ने कुरा थियो हाम्रो चाहिँ। अब एउटा साथी नि छन् अनि तिनको पनि कुरा थियो, हाम्रो सबैको कुरा थियो कहिले आउला कहिले आउला भन्ने थियो। आज आउँछ भनेर हामी रेडी तरिकामा थिएँ। तिन चाहिँ कलेज गएको थियो, म चाहिँ घरै थियो नि, अहिले त फेरि नै छु। अनि मैले चाहिँ दिनभरि यत्तिकै कुरिरहेको थिएँ, तिनको पनि कुरिरहेको थिएँ। अनि आउने बित्तिकै 1 घन्टा भयो अझै आएन, 5:30मा आउने भनेको भनेको थिएँ। अहिले चाहिँ अब आउँदैछ, 15 सेकेन्ड मात्र छ, वेटिङ is over. अब कस्तो छ म्युजिक भिडियो, सायद राम्रै नै छ होला। बिहान ट्रेलर उस सानो क्लिपहरू नि रोशन दाईको ब्लगमा आएको थियो, रोशन दाईको आएको थियो, रोशन आफू नै उसको। अनि सो आयो है त, अहिले भेटौँला है त, बिच बिचमा फेरि कपिराइट लाग्छ। सो अति नै राम्रो छ छन चाहिँ, मलाई पहिलेदेखि थाहा थियो, त्यही पनि ट्याक्क राम्रो नै छ। दाईको झोला बोकेर हिँडेको ओरेको सही छ। अहिले भेट्छु है त, त्यो लास्टको दाईलाई गाडीले हानेको बेलामा खतरा छ, गएर चेक गरिदिनु होला, बिच बिचमा देखाउँछु मैले। सो गाइज, मैले चाहिँ ट्याक्क हेर्न लागेको अनि नेट गएको गइ गऱ्यो क्या, यहाँ चाहिँ अहिले पनि गयो होला सायद, एकदम लो चल्यो क्या, उसमा स्लोमै चल्यो। अनि मेन पार्ट चाहिँ देखाउन पनि पाइनँ। अनि त्यही हो, गएर भिजिट गरिदिनुहोस् अनि चेक गरिदिनु होला एकचोटि। पुरै म्युजिक भिडियोहरू मैले पनि देखाउनु मिल्दैन किनकि दाइले त्यति उस गरेर बनाएको, किनकि मेरोमा हेर्नुभन्दा नि दाइकोमा गएर हेरिदिनु होला त्यो म्युजिक भिडियो चाहिँ। अनि मेरो भ्लगमा हेर्नुभन्दा नि क्रेजी भ्लग छ, गएर चेक गरिदिनु होला। अनि मैले चाहिँ सबै हेरेर पनि भ्याइसकेँ, मेरै मोबाइलदेखि हेरेको हेर्न चाहिँ। अनि यहाँ चाहिँ चलेन क्या, अहिले बिचको लास्टको क्लिप देखाउँछु भनेको थिएँ, अनि त्यो चाहिँ चलेन, अब केही कारणवश चलेन, अनि त्यसको लागि चाहिँ सरी। अनि चलेछ भने अवश्य नै देखाउने छु। त्यही हो, अब दुई चारवटा क्लिप देखाइदिइसकेको हो, अनि कस्तो छ के छ भन्ने त थाहा होला। अनि त्यही पनि नहेरेको मान्छेले हेर्नु होला, गएर एकचोटि भिजिट गरिदिनु होला। त्यही हो, अब खाना खान झर्नु पर्ने बेला हुन्छ, खाना खान झरिन्छ। अनि त्यहाँबाट अहिले भेटौँ खाना खान झर्ने बेलामा। सो गाइज, म चाहिँ यो गीत पनि चलिरहेको अनि यसपछिको पार्ट चाहिँ खतरा छ, किन मैले देखाउने नै छु थोरै चाहिँ क्लिप। अनि त्यसपछि चाहिँ भिजिट गरिदिनु होला च्यानल पनि। अनि यो च्यानलमा क्रेजी भ्लगमै छ, हेर्नुहोस्।
साथमा छैन होला तर तिम्रै साथमा छु सरी, तिम्रै भए पनि म त तिम्रै आत्मा हुँ। आमाले भन्नुहुन्छ बाबु आइज फर्केर, सम्हाल्न खोज्छु मनलाई फेरि रुन्छु दर्केर। बाबाले भन्नुहुन्छ हिम्मत चाहिँ नहार छोरा, आज टाढा भए पनि भोलि चाहिँ सँगै नै होला। यस्तै नै रहेछ जीवन बिति।
यसपछिको चिठी। सो गाइज, म चाहिँ ट्याक्क यो मेन पार्ट चाहिँ देखाउन लागेको तपाईँहरूलाई चाहिँ। मेन पार्ट हेरेपछि अनि मेन पार्ट चाहिँ एकदम भावुकै हुने खाले अलि चाहिँ इमोसनल खाले नै छ, हेरिदिनुहोस्। अनि थोरै क्लिप मात्रै देखाएको छु, अनि त्यसको लागि सरी पनि। म्युजिक भिडियो खासमा दाइको च्यानलमै गएर हेरिदिनु होला मेरो फ्यामिली सबैले।
मनलाई फेरि रुन्छु दर्केर। बाबाले नहार छोरा, आज टाढा भए पनि
सो खतरा छ, तर यसपछिको दाइ चिठी लिएर गएपछि गाडी ल्या, यो गाडीले हानेर यहाँ एकदम पुरै दाइ सुतेको, त्यो यो भाउजूको उस पुरै भाउजू बसेको, यो पहिलाको सम्झना मात्र हो।
आशै आसमा आएछु म बाकासमा।
सो त्यही हो गाइस, कस्तो लाग्यो म्युजिक भिडियो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, पहिला गएर चेक गरिदिनु होला दाइको च्यानलमा। अनि त्यहाँबाट च्यानलमा गएर चेक गरिदिएर कमेन्ट गरिदिनु होला दाइको च्यानलमा नि, मेरोमा नि कस्तो लाग्यो भनिदिनु होला। अनि म दाइहरूको म्युजिक भिडियो सायद पनि दाइहरूलाई अलिकति भए नि हेर्छन् भनेर मैले चाहिँ यो खास चाहिँ रिभ्यू निकाल बनाएको, नभए चाहिँ आज मैले भ्लग बनाउने मुड पनि थिएन त्यसरी। सो त्यही हो, गएर भिजिट गरिदिनु है त। अनि यसमा भेटौँला है त। अब यहाँ यताउति भ्लग एडिटहरू हान्न छ, अनि लास्टको अब इन्ड हान्नु पनि छ। अनि अब खाना खान झर्ने बेला पनि भएको छ। अब चाहिँ अहिले भेटौँला है त गाइज। सो गाइज, म चाहिँ ठ्याक्क खानासाना नि खाएँ, अनि ठ्याक्क अनि भिडियोहरू नि हेरेर भ्याइसकेँ। अनि तल खाना खान आउँदाखेरि चाहिँ बनाइनै च्याउ लाग्यो, त्यस्तै त्यस्तै भयो। अनि ठ्याक्क म चाहिँ त्यहीँ सुत्छु क्या। अनि ठ्याक्क झरेको अरे खानासाना खाएँ, अनि ठ्याक्क निस्केर बसेको छु बाहिर। ठ्याक्क साँझमा चाहिँ यस्तो देखिन्छ पारि पारि। मेरोमा चाहिँ मोबाइलको क्वालिटी अनुसार देखाउनु, म चाहिँ पारि चाहिँ राम्रो देखिन्छ, खतरा देखिन्छ। अनि फेरि यतापट्टि चाहिँ राम्रै देखिन्छ। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त, जय नेपाल, बाई एभ्रिवान।